हेलो साथीहरू नमस्ते, म राम रसाइली, हजुरलाई स्वागत छ राम रसाइली भ्लगमा। आज चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मलेसियाको मौसम। मलेसियामा एउटा अरू जस्तो जेसुकै भए पनि मलेसियाको मौसम चाहिँ एकदम राम्रो हुन्छ क्या। अघिसम्म मजासँगले घाम लागिरहेको थियो, अहिले सरर पानी परिरहेको छ, कति शीतल छ मलेसियामा। मलेसियामा त्यस्तै हो, कमाइहरू जस्तो जस्तो भए पनि मौसम चाहिँ एकदम मलेसियाको राम्रो छ। मलेसियामा एकछिनमै घाम लाग्छ, त्यहाँबाट एकछिनमै पानी पर्छ। प्रायः जस्तो त आजकल त झन् दिनमा एकपटक पानी त परेकै हुन्छ, पानी नपरेको त सायद दिनै पनि छैन होला जस्तो लाग्छ आजकल त। अरू जस्ता सुकै भए पनि मलेसियाको मौसम एकदम राम्रो छ। मलेसियामा कमाइ त त्यस्तै हो क्यारे, अब कमाइको कुरा त कमाइ त अब त्यही 1700 बेसीको, 1700 बेसीमा यसो ओटी सोटी जोड्दा खोज्दाखेरि त्यस्तै हुन्छ क्यारे। अब 2000-2500 पनि हुन्छ कोही बेला कोही बेला त्यस्तै हो। त्यो त ओटी जति चल्यो त्यति नै हो नि हो। अरूभन्दा पनि बस्नुको लागि चाहिँ जस मलेसिया एकदम राम्रो छ, जताततै हरियाली नै हरियाली क्या। अब नेपालको जस्तै, अब नेपालको जस्तै भन्दा पनि अब नेपालैकै जस्तो, नेपालभन्दा पनि अझ बेसी नै होला। बेसी त अब नभनौँ भन्दा पनि के भनौँ नभनौँ भन्नु त अब हरियो वन नेपालको धन भनेको छ, नेपालमा जताततै हरियो वन भन्ने छ। तर त्योभन्दा नि बेसी चाहिँ मलाई यहाँ हो कि जस्तो लाग्छ क्या मलेसियामा। यहाँ चाहिँ किनभनेदेखि यो मौसम जहिले पनि सदाबार एउटै मौसम हुने गर्दाखेरि, सदाबार एउटै मौसम हुनेले गर्दाखेरि जहिले पनि प्रायः जस्तो यो रुखको पात पनि झर्दैन क्या। तलबाट पलाउने, माथिबाट पँयालो भयो, तलबाट फेरि अर्को फुल खेल अर्को पत्ता पलाइहाल्छ। अनि देख्नु सक्नुहुन्छ उतातिर हेर्नुहोस् न, कति मजाको हरियाली छ नि यहाँनिर। अरूभन्दा नि हाम्रो यहाँको होस्टल चाहिँ झन् फेरि यस्तो राम्रो ठाउँमा ठिक्क ठाउँमा राखिदिएको छ नि। पानी पऱ्यो भने यता छतमा आयो बस्यो मजासँगले, यताको बाहिरको दृश्य, बाहिर मजाले गाडीहरू कुदेको यताउता रमाइलो हेर्ने ठाउँ एकदम राम्रो छ है, राम्रो छ। अनि घरहरू हेर्नुहुन्छ होला भनेदेखि मलेसियाको प्रायः जस्तोको यस्तो लाइनको घरहरू चाहिँ सबै एउटै डिजाइनमा बनिएको हुन्छ। हेर्नु त एउटै डिजाइनको क्या, प्रायः सबै यता पनि देख्न सक्नुहुन्छ, एउटै खालको छ त्यो घर, एउटै डिजाइनको बनेको छ। म त झन् पहिला सुरुमा आउँदाखेरि त कस्तो लाग्यो भने पहिला त हाम्रो होस्टेल उतापट्टि माथिल्लो लाइनमा थियो नि, त्यति बेला त्यो घरहरू सबै नयाँ नयाँ घरहरू थियो। त्यो नयाँ घर हुँदाखेरि झन् सबै घरको कलर पनि एउटै कलर, घरको कलर पनि एउटै, अनि घर पनि सबै सर्लक्कै एउटै। अनि अब रुममा जानु पऱ्यो भने सोही सोही एक्लै आएको त सबै हेऱ्यो त उस्तै उस्तै लाग्छ। अब त्यो बेला हामीलाई राति बेलुका ल्याइदिएको थियो, अनि बिहान उठेर ड्युटी गयो, ड्युटीबाट आएपछि यसो हेर्दा त मैले कोठैमा चिन्नु, घरै चिन्नु सकेन क्या। यस्तो एउटै डिजाइनको हुन्छ यहाँतिर घरहरू चाहिँ। यो जस मलेसियामा काम गरेर बसी बसिकन साउदी कतार दुबईहरूतिर साउदी कतारहरू जानेहरूले चाहिँ कस्तो लाग्छ मलेसियाको अब कमाइ कामहरू जस्तै भए पनि मौसम चाहिँ राम्रो क्या। सदाबारै एउटा जाडोमा जाडो भन्ने कहिल्यै हुँदै हुँदैन। अब गर्मीलाई त अब गर्मी त यसरी पानी परिरहेको छ, पानी परिराखेपछि गर्मी त नहुने होइन। घाम लाग्यो भने त 32-33 पुग्छ, गर्मी त हुन्छ, गर्मी नै हुन्छ, नहुने होइन गर्मी चाहिँ। त्यही पनि यहाँ मलेसियामा काम गर्नु चाहिँ प्रायः जस्तो सबै चाहिँ हामी नेपालीहरू चाहिँ प्रायः जस्तो कम्पनीमा नै परेको हुन्छ क्या, काम गर्नु कम्पनीमै परेको हुनाले गर्दाखेरि त्यति अनि बाहिरको तातोको मौसममा साउदी कतारतिर चाहिँ अब कतिजना साथीहरू प्रायः जस्तो यहाँबाट जानेहरू सबै त्यो बिल्डिङ कन्स्ट्रक्सनमै पर्दो रहेछ। अनि त्यहीँबाट एकदम मलेसिया ठिक छ यार, कमाइ जस्तो भए पनि मलेसिया ठिक थियो भन्छ क्या। यहाँ चाहिँ ठिक हुनुको कारण चाहिँ यही नै हो। अब यस्तै हो, मौसमै यति राम्रो हुन्छ, मौसम यस्तै राम्रो हो। त्यहाँबाट अब खानपिनहरू अब कुरै नगर्नु, अब जे भने पनि नेपालमा जे पाइन्छ यहाँ पनि नपाउने केही हो, नपाउने कुरै छैन। अब खानेहरूलाई खाने पनि अर्को पनि पाइहाल्छ यहाँनिर। अनि यस्तो मलेसिया एकदम यस्तै खालको छ साथीहरू। हजुरहरू पनि मलेसिया आउने आउने भनेर कतिजना भिडियोमा कमेन्ट गर्नुहुन्छ नि, मलेसिया यस्तो छ साथीहरू, एकदम ठिकै छ मलेसिया चाहिँ। ल त साथीहरू आजलाई यति नै, यो सानो भिडियो पानी परेको राम्रो पानी परेको थियो। अर्को भिडियोमा हजुरको माझ उपस्थिति हुने नै छु साथीहरू। भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् है, भिडियोलाई लाइक गरेर च्यानललाई पनि ट्याक्क सब्सक्राइब गरिराखिदिनु होला। म अर्को भिडियोमा मलेसिया भाषाको भिडियोमा उपस्थिति हुने नै छु साथीहरू। हस् त साथीहरू, नमस्ते।